हुन गइराखेको छ। क्याप्टेनबाट तर उत्तिकै राम्रो डिफेन्स, तर दोस्रो पटकको प्रहारमा
नानी
पाल्पा जिल्ला भलिबल
ए हान्यो यार, हान्यो।
ओए सर्ट हान्न पठाउन यार।
डिफेन्स गर्न सकेन र जसको फाइदा नवलपुर जिल्ला भलिबल टिमलाई 1-0।
सब देखाउन यार।
रेफ्रीको सङ्केत बल पाल्पा जिल्ला भलिबल टिमलाई।
कडा खेल है, कडा।
कडा आयो, कडा।
नम्बर 9 बराबर।
भाइ यार सर्ट हान न यार।
सर्भिसमा जर्सी नम्बर 4 का विजय परियार।
एउटा चेकमा पनि जिल्लाको जिल्ला स्तरीय गेम पनि
खाली ठाउँमा एकदमै कडा सट प्रहार गरेर एक अङ्क दिलाउन सफल नवलपुर जिल्ला भलिबल टिमका टिम क्याप्टेन घनश्याम चौधरी, नम्बर 2-1।
पर्दैन घाममा होइन।
ओइ अघि नै यस्तै यस्तै गरेको भए त हुन्थ्यो नि।
राम्रो सट रोशन कहाँबाट,
अघि नै यस्तो भयो क्या जेठान, उताबाट दिँदाखेरि छिटो गेम भयो अन्त अग्लो बल फालेन क्या, मिडियम मिडियम बल भयो क्या अन्त झ्याप झ्याप ब्लक भयो क्या।
नम्बर 2 बराबर।
यस्तो अग्लो बल फालिदिएको भए ढिलो हुन्थ्यो क्या। आयो आयो। ए नगर्ने यार, यार।
रेफ्रीको सङ्केत बल आउट। नम्बर 3-2। सर्भिसमा मोती महतो।
त्यो बल चाहिँ आउट थियो जस्तो लाग्थ्यो कि मलाई यार।
राम्रो सर्ट थियो देवसिंह
ओ गेम बिग्रियो है, टाइम आउटले।
ए गेम बिग्रियो।
रेखाभन्दा बाहिर हुन पुग्यो। नम्बर 4-2। एकदमै राम्रो सर्ट प्रहार। नम्बर 3-4।
ए यार जित्नु पर्छ यार।
ए जित्नु पर्छ, जितेको गेम पनि मासले।
जित्नु पर्छ क्या।
सर्भिसमा टिम क्याप्टेन जर्सी नम्बर 7 का आशिष राणा।
टिपाइ जा कडा।
बल नियन्त्रण
अरे यार
कट्न सकेन, जसको फाइदा पाल्पा जिल्ला भलिबल टिमलाई,
यस्तरी कडा भए पनि हुन्थ्यो नि
मुर्गीले होइन वाम।
सरी नवलपुर जिल्ला भलिबल टिमलाई। नम्बर 5-3।
यही बेला
यही बेला रिस उठ्छ क्या होइन यस्तो गर्न। यिनीहरूको सर्भिसै गएको छैन क्या आज त।
झऱ्यो झऱ्यो झऱ्यो।
नेट कट्न सकेन।
साथ दिएछ यार तिमीहरूलाई यार नेटले।
नम्बर
झरियो
4-5।
यो हो कि रोशन।
ओए रोशन गामगर ठिक आनन्द
अलि बल निकाल न
सर्भिसमा
राम्रो हान्न सक्दैन,
यार।
रोशन गामा।
चेन्ज गरेर खेलौँ न यार।
यस्ता हेर न।
राम्रो प्लेसको प्रयास थियो त्यहाँ, तर बल आउट हुन पुग्यो।
त्यही अगाडि रिस उठेर ढकाल्छ त्यो
नम्बर 6-4।
म भए के हान्थेँ फेरि नखेल्ने कि जिल्ला स्कुलको।
सर्भिसमा किरण गुरुङ।
बरु बाहिर बाहिर खेलिदिने होइन।
नखेल्ने कि देखा भाइ, देखा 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 देखा।
एकदमै कडा सर्ट प्रहार
टाउको मार्न, टाउको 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 चुडाल्ने गरी हान्न यार।
अलि पावर, अलि पावर,
नम्बर 5-6।
अलि पावर, अलि पावर।
सर्भिसमा जर्सी नम्बर 2 का देवसिंह जाली।
देवसिंह जाली।
चेक आउट, एकदमै सर्ट प्रहार टिम क्याप्टेन घनश्याम महतो, सरी घनश्याम चौधरी।
ए यार भेट्न जाऊ न यार।
नम्बर 7-5।
ए सुनारी
एकदम राम्रो प्लेस एक अङ्क दिलाउन सफल
ओ
4 नम्बर कहाँ भन्ने कि नाम थाहा भएन।
विजय परियार।
4 नम्बर 4 नम्बर त भन्ने
नम्बर 6-7।
अझै एक नम्बर लिड जाँदै गर्छ है यिनीहरूले। यस्तो चाहिँ हुन्छ कि पहिला नम्बर आउनुपर्छ कि आफ्नो।
बल नियन्त्रण हुन सकेन, जसको फाइदा नवलपुर जिल्ला भलिबल टिमलाई।
लागेन।
नम्बर 8-6।
4 नम्बर त खुट्टा दुखाए जस्तो छ यार, घुट्टा घटेको छ।
त उसमा खेल्न सक्छन् क्या घाममा। सेक्या
राम्रो सर्ट प्रहार गर्दै एक अङ्क दिलाउन सफल team captain Ghanshyam Chaudhary, number 9-6।
ए भयो।
भलिबल टिमको 9 छ भने पाल्पा जिल्ला भलिबल टिमको 6 रहेको छ।
हुस भन न यार, डराए जस्तो छ यार।
राम्रो सर्ट प्रहार गर्दै एक अङ्क दिलाउन सफल आफ्नो टिमलाई विजय परियार, नम्बर 7-9।
होसेर खेल न, जस्तो बल पनि मिल्छ भन्नु।
अनि यार जहाँ पनि लिने के
त्यहाँ जति पनि हान्न मिल्छ कि भिडमा।
विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 4 निवासी समाजसेवी व्यक्ति दिपेन्द्र माविका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष आदरणीय पूर्णबहादुर
अत्यन्त
मिठोले नेटमा अड्केन क्या होइन।
दिशाज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सर्भिसमा घनश्याम चौधरी, नम्बर 10-7। कोसिस राम्रो थियो जर्सी नम्बर 4 का विजय परियारको, तर बल कट्न सकेन, जसको फाइदा नवलपुर जिल्ला भलिबल टिमलाई।
ए विजय परियार
नम्बर 11-7, सर्भिसमा टिम क्याप्टेन घनश्याम चौधरी।
हो भरा यार।
बल रिसिभ हुन सकेन र नम्बर लगातार
बल्ल बल्ल अब नम्बर लिड भयो नि त, नम्बर लिड भयो, अब जसले गर्छ।
12-7।
अघि नै एउटा पनि गर्दैन।
विनय त्रिवेणी वार्ड नम्बर 4 निवासी समाजसेवी गणेश कुमारज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि निम्त्याउन चाहन्छु। गणेश कुमारज्यू।
रेफ्रीको सङ्केत बल आउट। नम्बर लगातार 13-7।
जस उसलाई ऊ भयो नि त, उनीहरूको अब हो पऱ्यो नि त। अघि नै सेट जितेको भए यिनीहरूले यस्तो मोरे पनि गर्थेन होइन।
राम्रो सर्भिस थियो तर बल आउट।
अब यिनीहरूले हामीलाई जित्ने भन्ने भएको छ।
अघि नको सेट जित्न पर्ने कि यिनीहरूले,
नम्बर 8-13।
लास्टै गर्थ्यो तिनीहरूको।
यिनीहरूको गेमै घट्थेन यिनीहरूको।
सर्भिसमा जर्सी नम्बर 8 का हिमाल सुनारी।
अघि सेट जित्ने बित्तिकै त
राम्रो सर्ट थियो तर उत्तिकै राम्रो ब्लक पनि र नम्बर पाल्पा जिल्ला भलिबल टिमलाई 9-13।
ए छाता लगाइदिएछ माथिल्लो हिमाल यार, हिसाना मेनाङ यार,
एक जोरखा परिसक्यो यार।
हिमाल यार।
हेर्न रेजले के गर्छ यार,
एकदमै राम्रो सर्ट प्रहार जर्सी नम्बर 8 का आशिष श्रेष्ठबाट, नम्बर 14-9। सर्भिसमा जर्सी नम्बर 2 का मोती महतो।
ठिकै अगाडि बढ्यो यार यिनीहरू।
खेलाडी परिवर्तन, एकदमै फ्री बल र उत्तिकै राम्रो स्पाइक पनि टिम क्याप्टेन आशिष राणाबाट।
6 नम्बरलाई खेलाउन यार।
नम्बर 10-14। रेफ्रीको सङ्केत बल नवलपुरतर्फ, नम्बर 15-10।
यस्तो बल लिँदा पनि यार होइन।
हाम्रो यहाँ कस्तो कस्तो खेल्छ नभए होइन,
विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य समाजसेवी जसबहादुर कुँवरज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि निम्त्याउन चाहन्छु।
एकदमै राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो।
जसबहादुर गुरुङज्यू।
16-10।
उनीहरूको लिड भइसक्यो अब। नम्बर पनि लिड भयो, गेम पनि लिड हुन्छ अब।
त्यस्तै गरी वडा नम्बर 4 निवासी समाजसेवी चित्रबहादुर थापाज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु आसन ग्रहणको लागि।
एकदमै कडा प्रहार टिम क्याप्टेनबाट, नम्बर 17-10। कोसिस राम्रो थियो तर बल कट्न सकेन। नम्बर 18 सन्दीप परियार इन हुनुभएको छ। एकदमै सटिक प्रहार देवसिंह जालीबाट, नम्बर 11-18।
अघिनको गेमले गर्दाखेरि सब गेम बिग्रियो यार।
यो स्टेज अगाडिको भागमा आदरणीय दर्शकहरू उभिदिँदा पछाडिका दर्शकहरूलाई हेर्न बाधा भइरहेको या गुनासो आएको हुँदा कृपया त्यो ठाउँबाट हटी पूर्व या पश्चिमको भागमा गएर उभिएर हेरिदिनु हुन हामी अनुरोध गर्दछौँ।
अब पाल्पाले जित्छ भन्ने आश नगर केटा हो, जित्दैन कुनै हालतमा। अब अर्को सेट
र यो कार्यमा खट्नको लागि स्वयंसेवक भाइहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ बसाइ व्यवस्थापन मिलाउनको लागि।
उनीहरूलाई लगातार जित्नुपर्छ, उनीहरूले अब एक सेट जितेपछि भइहाल्छ, दुई सेट हुन्छ।
एकदमै मिठो प्लेसिङ नम्बर 19-12। खाली ठाउँमा राम्रो सर्ट प्रहार गरेर एक अङ्क दिलाउन सफल विजय परियार। अहिलेसम्मको अङ्क तालिका पाल्पा 13 छ भने नवलपुर 19। रेफ्रीको सङ्केत बल नवलपुर जिल्ला भलिबल टिमलाई। नम्बर 20-13।
भन्न पाइयो
बल कट्न सकेन, जसको फाइदा पाल्पा जिल्ला भलिबल टिमलाई।
निस्किन्छ क्या पाप तर अलिकति
नम्बर 14-20।
यहाँ पनि झ्याली गर्छ नि,
साप साप निकालिहाल्छ नि त।
यिनीहरू झ्याली गराउनु मिल्छ नि लास्ट।
सर्भिसमा
आफ्नो आफ्नो ठाउँमा होइन।
50% त मैले रेफ्रीलाई जिताउन सक्छ।
रमेश घरती। राम्रो सर्ट प्रहार गरेर एक अङ्क दिलाउन सफल नवलपुर जिल्ला भलिबल टिमका क्याप्टेन घनश्याम चौधरी। नम्बर 21-14। राम्रो सर्ट प्रहार गर्दै हुनुहुन्थ्यो तर उत्तिकै राम्रो ब्लक टिम क्याप्टेन घनश्याम चौधरीको।
चेक हान्ने नि मुखाले। एक्लै पनि ढाकिदिन्थ्यो यार।
नम्बर 22-14।
चेक गरिदिने क्या बलमा यता दर्शक आफतिर पुऱ्याइदिने।
Ball out. Number 15-22।
hope घट्यो यार, यिनीहरू के भयो के यार।
Ball out.
एउटा पनि राम्रो गर्दैन डबल जति पनि।
Number 23-15।
जब घनश्यामले सर्भिस गर्छ नि जेठर, त्यो बेलामा नम्बर चेन्ज गर्नुपर्छ, जसरी भए पनि चेन्ज गर्नुपर्छ, फेरि सर्भिस आउँदैन नि त मान्छेलाई।
एकदमै मिठो placing. Number 24, game point 15। टिमका team captain Ghanshyam Chaudhary.
मुस्किल
मुस्किल हुन्छ
Ball out.
जेठामा यार यस्तो दुई सेट जित्ने बित्तिकै यिनीहरूले गेम बनाउने मलाई लाग्थ्यो।
Number 16-24।
गेम बनाउँदा बनाउँदा यिनीहरूले जितिहाल्थ्यो क्या, त्यस्तो हुन्थ्यो।
अँ के झन् बिग्रिन्थ्यो के।
यिनीहरू झन् मनोबल बढ्थ्यो, म चाहिँ दुई सेट त जितिसक्यौँ भन्ने हुन्थ्यो, उनीहरूको तिन सेट जित्न छ। त्यो राम्रो खेल्दा खेल्दा मान्छेले बिगार्ने, त्यसले पुर्याउनै नसकेर हो कि लिफ्टरले जस्तो कि हुँ गरेर फाल्छ, माथि चाहिँ पुर्याउँदैन।
एकदम राम्रो सर्ट प्रहार गर्नुहुँदै नवलपुर जिल्ला भलिबल टिमका टिम क्याप्टेन, तर बल आउट। नम्बर 17-24।
हामीलाई यहाँ सहयोगहरू आइरहेका छन्।
नम्बर लगातार 18-24।
लकडाउन बाहिर भएको भए ठिक हुन्थ्यो क्या यिनीहरू, भित्र पुगिसक्यो नि त त्यो फेरि।
लक हो के, लकी हो।
सर्भिसमा जर्सी नम्बर 8 का हिमाल सुनारी।
नदेखेको देखेको
सहयोग गर्ने क्रममा विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 5 चुकाहा
22-18 पुग्यो यार।
रेफ्रीको सङ्केत
निवासी
हुन्छ नि हाम्रो 22-18 थियो,
बल पाल्पा जिल्ला भलिबल टिमलाई। नम्बर 19-24।
19 भयो, फेरि 20 भयो, त्यसपछि उता चेन्ज भयो, एउटा 23 भयो, फेरि 21 भयो।
हाल वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा रहेका भाइ रवि ढकालबाट यस खेलको लागि भनेर रु 5100 सहयोग प्राप्त भएको छ।
हेलो
हामी सहयोगीदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूले प्रत्यक्ष यो खेल हेर्न नसके
कहिले कहिले त खेलाड खेलाड भेटिन्छ क्या होइन।
24 त चेन्ज गर्छ, 23 भए भन्न सकिन्थेन, 24मा त हुँदैन।
पनि उहाँहरूले यो खेलको मजा लिन अप्रत्यक्ष रूपबाट सक्नुहुनेछ भन्ने ध्येयले हामीले लाइभ प्रसारण गराइरहेका छौँ र उहाँहरूले लाइभमा जोडिएको कुरा हामीलाई भनिरहनु भएको छ, बताइरहनु भएको छ।
हेर न।
23 भए भन्न सकिन्थ्यो 24मा सकिँदैन।
हामी यसको लागि खुसी छौँ।
24 पनि अब त अनि एक बल
एक नम्बर एक एक नम्बर एक एक झर्ने कि
अत्यन्त मिठो सर्टको प्रहार हिमाल सुनारी।
एउटा न एउटा चेन्ज त भइहाल्छ।
बल नियन्त्रणमा एक प्रहार गरेर आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल पाल्पा जिल्ला भलिबल टिमका team captain Ashish Rana, number 22-24।
22। घनश्यामलाई दिन्छ अहिले अब,
अब आँटेछ क्या
घनश्यामलाई दिन्छ अब। ओके
यो
रङ हान्छ
एकदमै राम्रो, एकदमै राम्रो डिफेन्स नवलपुर जिल्ला भलिबल टिम।
कस्तो मान्छे लिएर आइदिएछ
यतिकै राम्रो
यसले त नानी रहेछ कि
उता हान्ने, यसले नहानेर त नि बिग्रेको किन?
एकदमै कडा सर्ट प्रहार गर्दै आफ्नो टिमलाई एक अङ्क
त्यो लामो गरेको
यताबाट सर्ट हान्नु न यार, यस्तोबाट सर्ट हान्दैन, सर्ट हान्दैन यार।
दिलाउन सफल नवलपुर जिल्ला भलिबल टिमका team captain Ghanshyam Chaudhary, number
नानी
यता यसलाई भन्थेन उसलाई होइन,
1-0।
त्यो रातले पुरा हुन्छ
र उस्तै राम्रो सर्ट प्रहार जर्सी नम्बर 8 का खेलाडी हिमाल सुनारीबाट, नम्बर
तर अहिले सबै खतरा हान्नु बल तर लास्ट लास्ट बेलामा झन् डर सक्यो तर
कडा हो क्या जतिको सर्ट त मैले कहिले पनि हानेको छैन यार, बबाल हान्नु।
1 equal.
चितवन निवासी खेल प्रेमी आदरणीय व्यक्तित्व वरुण बाबु घिमिरे, उहाँलाई हामी यस मञ्चमा ससम्मान आसन
Check out
गर्दा गर्दा एक नम्बर एक नम्बर एक नम्बर गर्दा लिड भइरहेको हुन्छ नि त, त्यसले गर्दाखेरि
ग्रहणको लागि निम्त्याउन चाहन्छौँ। वरुण बाबु घिमिरे।
number 2-1। एकदमै कडा सर्ट प्रहार
ए त्यो गयो त्यो लाउरे घुम्थ्यो
रोशन गाउँबाट, नम्बर 2 बराबर।
पिट्दैन पिट्दैन,
कुन थालेछ र
यस्तै गरी विनय त्रिवेणी वार्ड नम्बर 3 सूर्य ज्योति आधारभूत विद्यालयका प्रवर एम कला श्रेष्ठज्यूलाई पनि आसन ग्रहणका लागि म मञ्चमा निम्त्याउन चाहन्छु।
आउँदो
रेफ्रीको सङ्केत पाल्पा जिल्ला भलिबल टिमतर्फ नम्बर 3-2।
यहाँ दुईवटा छिरेर त मलाई अर्को चाट लाएर रगतै रगत दोहोऱ्याएको थियो।
यसले पुर्याउनै सक्दैन कि बल।
Check out
अहिले त एउटा हानेको त अहिले
अहिले हो यो आफ्नो सेट भएर हान्नु नत्र भने अघि केही हानेको थिएन।
number 3 बराबर।
डराएको थिएन, भएको थियो
अनि सर्भिस त मैले राम्रो गर्न सकेको छैन।
सर्भिसमा मोती महत्व एकदमै चतुर तरिकाले बल स्पाइक गर्न खोज्दै हुनुहुन्थ्यो देवसिंह जाली, तर
रेट चाहिँ अलिक फिक्स रहेछ कि यार। ए ढिलो यार
बल कटाउन असफल हुनुभयो।
हुन्छ माथि पुर्याउन सक्दैन काम जान्छ।
नम्बर 4-3।
त्यसो दिन्छ अब।
एकदमै राम्रो सर्ट प्रहार गरेर एक अङ्क दिलाउन सफल team captain Ashish
ए छाटाल नरोक न, भाँचिन्छ अब।
भाँच्यो
छाटाल रोक्ने बित्तिकै
Rana,
गइसक्यो
भाँचिन्छ अब।
number 4 equal.
भयो, छोड्दे
Sorry, Asim Rana.
बाँच्छ छैन।
Ball out.
कुच्छ के यसो गरेर लाएको त कहाँ के भयो छोड्दे, शीतल त आइरहेको छ होइन।
फेरि पनि नम्बर पाल्पा जिल्लालाई, नम्बर 5-4।
भाइ
सर्भिसमा team captain Asim Rana,
यस्तै हाल कावासोतीमा बस्दै आउनुभएका समाजसेवी
यो लिफ्टरको उ चाहिँ हेर्ने
त्यो बल
र स्थानीय समाजसेवी खेलप्रेमी
छोनी मात्रै काम गर, यसले गरेर जित्यो।
नेत्रबहादुर तराफुज्यूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु।
उहाँ बल होइन
नेत्रबहादुर तराफुज्यू।
number 6-4। Ball out. Number लगातार 7-4।
ल ल यस्तै लाग्नुपर्छ है।
होइन 15मा हो हान्न सकिन्छ।
कसले अगाडि नम्बर लान्छ त्यसैले हुन्छ होइन।
5-3 भयो भने भ्याइयो। ए 5 5 5।
ल
बल सर्भिस कन्ट्रोल हुन सकेन।
टाउको हानेको त्यहाँ
यसले
नम्बर 8-4।
गर्ने
एकदमै कडा प्रहार
खुल्ला मलाई 15 रुपियाँ खुल्ला चाहिएको नि यार।
म त मसँग
गरेर एक अङ्क दिलाउन सफल जर्सी नम्बर 3 का चन्द्रबहादुर राणा, नम्बर 5-8।
छोड उठ एकछिन ल उठेर बस, यता यतातिर बस ल, यता बस, यता के त
सर्भिसमा आशिष श्रेष्ठ।
पागल अरूलाई दिएको। यहाँ पोल्दैन।
के फाल्छ यार यो त यार।
स्याङ्जा भलिबल टिमका क्याप्टेन हरि पाण्डेज्यू मञ्चमा आएर सम्पर्क गरिदिनु होला।
हिमालय स्याहार बल त
लिफ्टरै भएन नि त यार,
एकदमै
हरि पाण्डेज्यू।
पाल्पाको लिफ्टर
राम्रो प्लेस।
त्यत्रो नम्बर लगाएको त फेरि भेट्न
नम्बर 6-8।
लिफ्टरै भएन क्या। फर्स्ट मात्र कति गर्ने यार? सुदीपले छोडिदियो क्या यार पुरै यार, के भयो के त्यहाँ देख्दै देख्दै
का खेलाडीहरूको कम्बिनेसन बिग्रिएकाले यसको फाइदा नवलपुर जिल्ला भलिबल टिमलाई। नम्बर 7-8।
अल्छी मार्नु पऱ्यो।
एउटा सर्भिस गरेपछि नम्बर 2 पनि हेर्न
सर्भिसमा आशिष श्रेष्ठ।
के
जे भेटा यार,
टिम क्याप्टेनको कोसिस राम्रो थियो तर बल कट्न सकेन, जसको फाइदा पाल्पा जिल्ला भलिबल टिमलाई।
माथि न फर्काइदियो होइन।
नम्बर 9-7।
अहिले माथि पनि छ त, त्यही भएर पलाएर के गरेको हेर।
सर्भिसमा जर्सी नम्बर 5 का रोशन गाहा।
सब पसिना मुस्क्यो मैले।
ए भयो छोड्दे, आउट गरिदियो।
राम्रो सर्ट, उस्तै राम्रो ब्लक तर बल रेखाभन्दा बाहिर।
उसले ब्लक गर्ने रहेछ तर यस्तो गर्ने रहेछ कि ब्लक देखा यस्तो गर्ने रहेछ क्या, हान्ने बेलामा यस्तो झ्याप्प गरेको हुन्छ।
नम्बर 8-9।
भेटाइसकेन नम्बर। 9 बराबर हुन्छ अहिले हेर यहाँ।
सर्भिसमा किरण गुरौ।
हो अब 9 बराबर हुन्छ। भइसक्यो।
एकदमै राम्रो सर्ट प्रहार टिम क्याप्टेनबाट खाली ठाउँमा। नम्बर नवलपुर जिल्ला भलिबल टिमलाई
फर्स्ट बल दिन सक्छ
9 बराबर।
मार्कै छाड
त्यसरी हान्नु
राम्रो सर्ट विजय परियारबाट।
बडा बडा पार। रेजले चाहिँ फालेको छैन यार राम्रो यार, उसले
हान्न आउँछ
नम्बर 10-9।
बलै एक्लै चाहिँ फालेको छैन। रेजले चाहिँ घाँस
उफ्रिएर पनि मायाले एक्सपिरियन्स गर्नुपर्छ।
अलिकता पछाडि
क्वाङ ठोक्ने
सर्भिसमा जर्सी नम्बर 2 का देवसिंह जाली।
बराबर हानेपछि त पुग्छ। हेत रवि मान्छे हान ठोक हो, त्यस्तै हान ठोक्नुपर्छ कि।
कोसिस राम्रो थियो विजय परियारको तर बल नियन्त्रणमा हुन सकेन।
बराबर भेटा यार फेरि यार।
दुई नम्बर लैसक्यो, मैले दुई नम्बर लैदिइहालेँ बराबर।
नम्बर 10 बराबर। सर्भिसमा चन्द्रबहादुर राणा। Ball out.
Out लग्यो त्यो
नम्बर 11-10।
नसक्छ लास्ट गर्ने यार।
लास्टै पोल्यो यार, छाता पनि बिग्रियो अब खतम
यहाँ बस्छ एकछिन है।
सर्भिसमा रमेश घरती।
यस्तो अब छड्के त
जोरै कटाउँछ
राम्रो सर्ट टिम क्याप्टेनको, त्यो पनि लेफ्टी हातले दोब्रे हातले उस्तै कडा सर्ट प्रहार गरेर एक अङ्क दिलाउन सफल टिम क्याप्टेन नम्बर 12।
काम ए नहेरेर खेलेछ मान्छे अरे पल केटा हो त यार।
एकदमै घम्साघम्सी अगाडि बढिरहेको छ, बल बनाउन सक्ने अवस्था छैन।
ए
विजय परियारको राम्रो सर्ट नियन्त्रणमा तर टिम क्याप्टेन युवा खेलाडी तर बल कट्न सकेन, जसको फाइदा
मिनट भइसक्यो यार। 12 बजी।
चाहन्छु।
एउटा मैले हुन्छ पाल जित्यो ठिक हुन्छ।
पुग्दैन,
रेफ्रीको सङ्केत बल पाल्पा जिल्ला भलिबल टिमलाई।
पुरै यसो यसो गर्छ त यार बल त यार।
बक्सर खेलेर गरे पनि होइन
नम्बर 12 बराबर।
बराबरै छ क्या अब त।
सर्भिसमा जर्सी नम्बर 4 का विजय परियार।
ल्याएर बराबर भन्नु बराबर होइन कि त्यो मैले घुराइदिएको त्यो। अब यताबाट चेन्ज गरेपछि त बराबर हुन्छ। आउट थियो अहिले होइन।
बल नियन्त्रणमा हुन सकेन, जसको फाइदा नवलपुर जिल्ला भलिबल टिमलाई।
त्यो घाइतेले पनि भयो।
अर्को के भएर अर्को
नम्बर 13-12।
अर्को त मजाले अब नाक सुनेर बस्यो।
सर्भिसमा टिम क्याप्टेन घनश्याम चौधरी।
ए मुन्टे भयो भने ठोकेको बिचरा।
राम्रो सर्ट रोशन गाहाबाट,
यो चेन्ज हुनुपर्छ। अब घनश्याम सर्भिस त आउँदैन।
नम्बर 13 इक्वल।
अब सही हो क्या, नफाल्यो त।
रेफ्रीको सङ्केत बल पाल्पातर्फ, नम्बर 14-14।
अच्छा फेरि
चौधरीले
सर्भिसमा जर्सी नम्बर 8 का हिमाल सुनारी।
खै
राम्रो सर्ट, त्यो पनि खाली ठाउँमा किरण गुरुङबाट, नम्बर 14 बराबर।
दाजुभाइ भनेको होइन सर साले।
सर्भिसमा मोती महतो।
को त्यो कपाल उ गर्ने छोरी बनाउने? अँ
ब्याट लग यार।
रेफ्रीको सङ्केत बल नवलपुर भलिबल टिमलाई, नम्बर 15-14।
हाल कालो रहनुभएका हाम्रा स्थानीय समाजसेवी नेत्रबहादुर तरामुज्यूले कार्यक्रमको लागि सहयोग भनेर रु 5000 प्रदान गर्नुभएको छ।
उनीहरूको त्यो त गयो पुवा गर्न कि जुवाब।
दुई नम्बर
यो सहयोगको लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नम्बर 16-14। बल नियन्त्रणमा हुन सकेन, जसको फाइदा नवलपुर जिल्ला भलिबल टिमलाई। नम्बर 17-14। सर्भिसमा मोती महतो।
पानी पनि ल्याइदिन्छ पानी लगाउने हो।
प्रहार गर्दै रोशन गाहा, तर बल कट्न सकेन। नम्बर 18-14। कृपया स्वयंसेवक साथीहरूलाई पानीको व्यवस्था गरिदिनु लागि अनुरोध गर्न चाहन्छु। एकदमै चतुर तरिकाले जर्सी नम्बर 4 का धीरेन्द्र गाहा मगरले प्लेसिङ गर्नुभएको छ।
रेस हेरेर थालेको त्यसले त देख्छ कि जता तर
नम्बर 19-14।
उहाँ
सो टिमका खेलाडीज्यूहरूलाई तयारी अवस्थामा रहिदिनका लागि अनुरोध
बाहिर सेमी फाइनल खेल्न आएको
जिल्ला जिल्ला
गर्न चाहन्छौँ। राम्रो प्लेसिङ जर्सी नम्बर 8 का आशिष श्रेष्ठबाट, नम्बर लगातार 20-14।
सेकेन्ड गेम यिनीहरूले जित्ने बित्तिकै ऊ भएको क्या गेम।
सक्यो के
गएका होइन तिनीहरूको लो भएको।
सक्यो कि फेरि
रिसिभ हुन सकेन। एकदमै कडा सर्भिस मोती महतोको, नम्बर लगातार
जाऊ केटा हो घरतिर।
14बाट लगातार
21-14।
होइन कि पाल्पाको भनेको
सेमी फाइनल भ्याउँछ होला आज लगभग सेमी फाइनल भनेको
त्यो रेस त्यहाँ
आउनु दियो
लास्टै डेन्जर थियो त्यो रेसले भन्दा बल
नम्बर चेन्ज, बल पाल्पा जिल्लातर्फ, नम्बर 15-21।
बल पनि
के अरे ब्रो त्यसले
रेफ्रीको सङ्केत बल नवलपुर जिल्ला भलिबल तर्फ, भलिबल टिमतर्फ, नम्बर 22-15।
बल्ल हाँस्न लाग्छ है नवलपरासी रुन लाग्थ्यो अघि
नवलपरासी नलपुर होइन यो।
बराबर हो।
एकदमै सटिक सर्ट प्रहार देवसिंह जालीबाट,
सब त पनि उनीहरूले हानेको नि हान्न त अन्त
नम्बर 16-22।
त्यो बिचमा प्रशान्त दिएको होइन
खेलेको आज त यार पाल्पाको
एकदमै कडा प्रहार टिम क्याप्टेनबाट, तर नियन्त्रणमा। यतिखेर भने रोशन गाहाको सर्ट नियन्त्रण हुन सकेन।
कल त्यस्तो घुमाएर हान्यो भने थाहा हुन्न कि
नम्बर 17-22।
त्यसले खालि त्यस्तै गरेर
चेकआउट 23-17।
हिमाल आउनु नआउँदै जाने भयो, एक सर हिमाल हानेर भनेको।
होइन, एउटा एउटा चेकआउट पनि उडाउन नसक्ने चिज चेकआउटै हान्न नजान्ने छ।
हो।
त्यहाँ त फुलेको भाइलाई राख्नुपर्ने हो।
त्यो लोधरो त काम छैन, त्यो मुखमा नकला हुन्छ।
राम्रो ब्लक, राम्रो ब्लक चन्द्रबहादुर
अनि
अन्त
राणाबाट नम्बर 24, गेम पोइन्ट 17।
त्यो अँ त्यो लोधरो खेल्ने बित्तिकै भ्याइयो कि
यसपछिको पहिलो सेमिफाइनल खेल बागलुङ र तनहुँ बीच हुने भएकाले सो टिमका खेलाडी ज्यूहरूलाई तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्न चाहन्छु।
बल्ल होला।
रेफ्रीको सङ्केत फल भएको छ त्यहाँनिर।
हिजो एक सट भएर हान्न सक्यो 24 रहेछ,
नम्बर 18-24
त्यही पनि पाएन मैले।
बल रिसिभ हुन सकेन। नम्बर 19-24 सर्भिसमा जर्सी नम्बर 2 का देवसिंह जाली।
इन्डियालाई केटीमा कहिले राम्रो देख्छ, कहिले नराम्रो देख्छ।
अत्यन्त राम्रो ब्लक गरेर आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल जर्सी नम्बर 8 का हिमाल सुनारी, नम्बर 20-24।
त्यो त लिफ्ट बिग्रिन्छ के गर्छ।
20-24 पनि कहाँ हुन्छ त? अँ, अहिले जस्तै भयो फेरि एक सय त त्यत्तिकै ठोक्छ भयो।
कोसिस राम्रो थियो चन्द्रबहादुर। यो खेल एकदमै रोमाञ्चक ढङ्गले अगाडि बढिरहेको छ र अहिलेसम्मको अङ्क तालिका पाल्पा जिल्ला भलिबल टिम 21 छ भने नवलपुर
20 तिनटासम्म बिग्रेछ
अब भ्याइयो।
जिल्ला भलिबल टिम 24 रहेको छ। राम्रो स्पाइक तर बल आउट हुन पुग्यो, जसको फाइदा पाल्पा जिल्ला भलिबल टिमलाई नम्बर 24-24।
बिगार्छ।
युथ लिडर्स प्रणाली सेक्सनका प्रोप्राइटर दीपक शर्मा र विष्णु सुवेदीज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि निम्त्याउन चाहन्छु।
23 पुग्यो, 23-24 यार।
दीपक शर्मा र विष्णु सुवेदीज्यू।
के यार, जति छ जुट्यो भने जित्ने यिनीहरूले हो। नवलपुरले जित्छ, कहिले जित्छ उस्तै पऱ्यो।
के छ भ्याइसक्यो कि?
मिठो सट प्रहार गरेर आफ्नो टिमलाई जिताउन सफल।